षट्तिला एकादशी। षट्तिला एकादशी भन्नाले विशेष गरी के बुझ्न सकिन्छ र त्यसैगरी यो एकादशी कहिले मनाउनु पर्दछ र यसपालि यो एकादशीको व्रत कहिले लिँदा अत्यन्त लाभ हुन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु र कहिले यो एकादशीको कसरी व्रत बस्न सकिन्छ र के के गर्नुपर्दछ, यी समग्र कुराहरू सहित हजुरहरूको माझमा म उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भ गरौँ। विशेष गरी षट्तिला एकादशी यसपटक भनौँ यो पुष महिनाको 30 गते बुधबारको दिन परेको छ। विशेष गरी बुधबारको दिन एकादशी तिथि 28 घडी 31 पला अर्थात् 18 बजेर 22 मिनटसम्म एकादशी तिथि रहेको छ भने अनुराधा नक्षत्र रहेको छ त्यो दिन। त्यसैगरी योगमा भनौँ गर योग रहेको छ, त्यसैगरी कौलवकरण रहेको छ भने सौम्य योग पनि रहेको छ योगाहमा र वृश्चिक राशिमा चन्द्रमा रहनु भएको छ र यो अत्यन्त दिव्य र सुन्दर दिनको दिन परेको छ। त्यसैगरी इङ्ग्लिस डेट अनुसार विचार गर्दा जनवरीको 14 तारिकको दिन षट्तिला एकादशी रहेको छ र यसै दिन एकादशीको व्रत उपवास बसेर हामीले जुन व्रत लिन्छौँ एकादशीको व्रत, यो व्रत गर्न अत्यन्त लाभदायी समय रहेको छ। तसर्थ यही दिन हामीले व्रत बस्न सक्नुपर्छ र व्रत बसियो भने बल्ल हाम्रो सबैभन्दा राम्रो जुन एकादश इन्द्रियको पवित्र गर्ने भनिन्छ त्यो एकादश इन्द्रिय शुद्ध हुन्छ र हाम्रो जीवन भगवतमय बन्दछ। भनौँ न अनेक प्रकारका जुन सांसारिक भयहरू छन् यी सांसारिक भयबाट छुटकारा मिल्दछ। तसर्थ आउनुहोस् र यो एकादशीको महत्व र यो एकादशी कुन तिथिमा पर्दछ यो सबै कुरा जानकारी लिउँ। माघ कृष्ण पक्षको एकादशी तिथिलाई षट्तिला एकादशी भनेर हामीले बुझ्दछौँ, जान्दछौँ र मानिआएका छौँ। तसर्थ षट्तिला एकादशीका सन्दर्भमा अर्जुनले जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले यस एकादशीको महत्व दर्शाउनु भएको पौराणिक मान्यता समेत हाम्रो समाजमा रहेको छ र हाम्रो पुराणका ग्रन्थहरूमा उल्लेख गरिएका छन्। र मर्त्यलोकमा हुने ब्रह्म हत्या जस्ता महापापबाट मोचन र नरकको यातनाबाट मुक्त हुन सकिने यस्तो खालको उपाय जुन ऋषि पुलस्त्यले दालभ्यलाई बताएको प्रसङ्ग षट्तिला एकादशीको व्रतविधिमा उल्लेख भएको छ र त्यहाँबाट हामीले यो प्राप्त गर्न सक्दछौँ। तसर्थ यो अत्यन्त महत्त्वपूर्ण षट्तिला एकादशी रहेको छ र षट्तिला एकादशीको प्रसङ्गमा विशेषतः ऋषि दालभ्यको जिज्ञासा मेट्दै पुलस्त्यले भन्नुहुन्छ, जो यस एकादशीका दिन स्नानादि नित्य कर्म गरेर आफ्ना इन्द्रियहरूलाई वशमा राखी व्रत बसी भगवान श्रीहरिको उपवास बस्दछ, उपासना गर्दछ एवं विधिपूर्वक पारायण गर्दछ। जस्तै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकारबाट सर्वथा टाढै रहनु पर्दछ त्यो व्यक्तिले जसले एकादशीको उपासना गर्दछ। र यस्तो व्यक्तिले लक्ष्मीले सहित भएका श्रीहरिलाई शास्त्रोक्त विधिले पूजा गर्नुपर्दछ र भन्नुपर्दछ, हे जगदीश्वर, हजुरले संसारमा निराश्रितहरूलाई शरण दिनुहुन्छ र संसार रूपी सागरमा डुबेका जनहरूलाई उद्धार गरिदिनुहुन्छ। हे मधुसूदन, यो मैले अर्पण गरेको अर्घलाई ग्रहण गर्नुहोस् भनेर अर्घ अर्पण गर्नुपर्दछ र प्रार्थना गर्नुपर्दछ। यसपछि सम्पूर्ण सामग्रीहरूले षोडशोपचारले दियो, कलश र गणेशको पूजन गरी लक्ष्मी र नारायणले सहित हुनुभएकी यस्ती षट्तिला एकादशीको पूजन गर्नुपर्दछ। त्यसपछि ब्राह्मणलाई जलले भरिएको घडा र तिल दान गर्नुपर्दछ। आजको दिनमा तिलको प्रयोग गर्दा अनेक प्रकारका पापहरू नष्ट हुन्छन् भनी शास्त्रमा उल्लेख गरिएको छ। त्यो कुरा शास्त्रोक्त वचनसहित म हजुरहरूलाई श्रवण गराउँदछु। अत्यन्त रोचक, अत्यन्त महत्त्वपूर्ण रहेको छ। तिलहरू तीन प्रकारका रहेका छन् र तीन प्रकारका तिलहरूका 6 कर्महरू रहेका छन्। तसर्थ यी 6 कर्महरूले सम्पूर्ण पापलाई नष्ट बनाउँदछ। तसर्थ पनि यो महत्त्वपूर्ण छ। सर्वप्रथम संस्कृतको श्लोक हजुरहरूलाई श्रवण गराउँ, त्यसपछि अर्थ गरेर एक एक बुझाउनेछु। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशनाः। जीवनमा जानेर नजानेर अज्ञानवश अन्जानवश गरिएका जतिसुकै भुल हुन्, जतिसुकै पाप कर्महरू हुन्, हेर्नुहोस् सम्पूर्णलाई नष्ट गराउनु छ भने अवश्य पनि नभुलिकन गर्नुहोला। माघ जुन महिना छ यो महिनाभरि यो कर्म गर्न सक्नुहुनेछ, एक महिनाभरि नै। माघ मासमा तिल मिसिएको जलले स्नान गर्नाले, हैन, एक नम्बर सम्झिनुहोला, माघ महिनाभरि नै तिल मिसिएको जलले स्नान गर्नाले र तिलको लेपन शरीरमा लगाउनाले, तिलद्वारा हवन गर्नाले, तिलद्वारा तर्पण गर्नाले, तिलयुक्त भोजन गर्नाले र तिलको दान गर्नाले षट्तिल व्रत सम्पन्न हुन्छ। 6 प्रकारको जुन तिलको कर्म छ त्यो सम्पन्न गर्न सक्नुहुन्छ। यसो गर्नाले 6 प्रकारका पापहरूबाट मुक्ति मिल्दछ, हैन। पञ्चोग्र पापहरू भयो, अनेक प्रकारका यस्ता उत्पात पापहरू हुन्छन् जस्ता पापहरू मन, वचन र कर्मद्वारा विविध कार्यहरू गर्दा भइरहेका हुन्छन्। तसर्थ ती सम्पूर्ण पापहरू निवारण हुन् भन्नका लागि पनि हामीले यो तिलको कर्महरू, 6 कर्महरू गर्न सक्दछौँ। तसर्थ यो 6 कर्म नभुलिकन गर्नुहोला। तिलस्नायी तिलोद्वर्ती यसरी संस्कृत श्लोकले वर्णन गरेको छ। तसर्थ हाम्रा ऋषि महर्षिहरूले पहिल्यै पुराणमा हेरेर, पहिल्यै अन्तर्दृष्टिबाट विचार गरेर के गर्दा राम्रो हुन्छ, के गर्दा सफलता प्राप्त गर्न सकिन्छ, के कर्महरू गर्यो भने ग्रहदोष पनि शान्ति हुन्छ भन्ने यस्ता यस्ता भनौँ न यी सरल उपायहरू अवलम्बन गर्नुभएको थियो र त्यही कर्म गरेर ऋषिहरू उग्र तेजस्वी हुनुभएको थियो। तसर्थ तपाईहरूले पनि अवश्य पनि यो कर्म गर्नुहोला भन्दै आउनुहोस्। अब विशेषतः सर्वप्रथम एक भनौँ न एउटा जे होस् कथा प्रसङ्ग छ, त्यो कथा प्रसङ्गबाट म तपाईहरूलाई सम्झाउने प्रयत्न गर्नेछु, विशेष गरी यो एकादशीको प्रसङ्गमा रहेर। सर्वप्रथम एक विधवा ब्राह्मणीले यो व्रत लिएको प्रसङ्ग शास्त्रहरूमा पाइन्छ। यो प्रसङ्ग भगवान विष्णुले नारदलाई बताउनु भएको थियो र भगवान विष्णुले आज्ञा गर्नुभयो कि प्राचीन कालमा एक ब्राह्मणी म प्रति असाध्यै भक्तिभाव राख्नुहुन्थ्यो, हे नारद मुनि भनेर यसरी भगवान विष्णु भन्नुहुन्छ र उनी मेरो प्रसन्नताका लागि सम्पूर्ण व्रत लिने गर्दथिन् र एक पटक त उनले महिना दिनसम्मै निराहार व्रत बसेर मेरो आराधना गरिन्, मेरो पूजा गरिन् र व्रतका प्रभावले ती नारीको शरीर र मन अत्यन्त पवित्र भयो। तर उनले ब्राह्मण र देवतालाई केही पनि अर्पण गरिनन्, न ब्राह्मणलाई दान दिइन् न देवताहरूलाई दान दिइन्, अरूलाई केही पनि गरिनन्, मतलब केवल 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 मेरो मात्र भक्ति गरिरहिन्। पृथ्वी लोकमा उनीबाट ब्राह्मण र देवता कहिल्यै पनि तृप्त हुन पाएनन्। न देवताको नाममा दान गर्नुभयो उहाँले, केही गर्नु भएन, केवल भगवानको उपासना गर्नुभयो र भगवानको निराहार बसेर व्रत बस्नुभयो र यसरी न ब्राह्मणलाई कुनै दिन भोजन गराउनुभयो, केही पनि गर्नु भएन भन्दै यसरी भगवान बताउनुहुन्छ। र दान पुण्य नगरिएकै कारणले उनको देहान्त हुने अवस्था देखियो। स्वयं म आफै स्वयं पनि हेर्नुहोस् है, भगवान भन्दै हुनुहुन्छ, हे नारद मुनि, स्वयं म आफै पनि एक दिन उनको घरमा भिक्षा माग्न भनेर गएँ र भिक्षाको याचना गरेँ, तर उनले एउटा माटोको डल्लो मेरो हातमा थमाइदिन् र त्यही माटो लिएर म आफ्नो धाम फर्किएँ। केही समयपछि उनको देहान्त भयो र देहान्तपछि उनी सिधै वैकुण्ठ लोकमा आइन्। व्रतका प्रभावले यहाँ उनले आँपको रुख बाहेक केही नभएको एउटा खाली कुटी प्राप्त गरिन् र रित्तो कुटी मात्र पाएपछि बिलौना गर्दै मेरा सामु आएर भन्न लागिन्, हे प्रभु, मैले अनेक व्रत लिएर हजुरको भक्ति र हजुरप्रतिको श्रद्धा र निष्ठालाई कायम गरेँ र यसरी हजुरप्रतिको भक्तिभाव दर्शाउँदा पनि मेरो भागमा किन रित्तो कुटी प्राप्त भएको होला भन्दै प्रश्न गर्दछिन्। तब भगवानले भन्नुहुन्छ, उनलाई सम्झाउँदै मैले भने भनेर यसरी भन्नुहुन्छ र जीवनभर अन्नदान नगरेको र भिक्षुरूप भगवानलाई समेत माटोको डल्लो मात्र दिएको परिणामस्वरूप यस्तो प्राप्त भएको हो भनेर भगवानले यसरी बताइदिनुहुन्छ। त्यसपछि उनले दान पुण्य नगरेकोमा पछुतो मान्दै भगवानसँग यो स्थितिबाट मुक्त हुने र मुक्त हुन सकिने उपाय बताउनु अनुरोध गर्दछिन्। त्यसपछि भनौँ भगवानले ती ब्राह्मणीलाई बताइदिनुहुन्छ, अरे ब्राह्मणी, ऊ यतापट्टि हेर, त्यहाँनिर आज षट्तिला एकादशी हो। तसर्थ यो षट्तिला एकादशीको दिन विधि विधान गर्नका निमित्त देवकन्याहरू आउँछन् र उनीहरूको स्वागतार्थ कुटीको ढोका तिमीले खुल्ला राख्नु, बन्द नगर्नु भनेर यसरी भगवानले आज्ञा दिनुहुन्छ। त्यसपछि देवकन्याहरू आएर ब्राह्मणीलाई षट्तिला एकादशीको व्रत लिन सुझाउँछन् अथवा षट्तिला एकादशीको व्रत गर भनेर यसरी सम्झाउँछन्। त्यसपछि विधि समेत बताउँछन् र ब्राह्मणीले विधिपूर्वक व्रत षट्तिला एकादशीको व्रत लिनुहुन्छ र विधिपूर्वक पारायण गर्नुहुन्छ। यस व्रतका प्रभावले उनको कुटी अन्न र धनले भरिपूर्ण भएको प्रसङ्ग शास्त्रहरूमा उल्लेख भएको छ। यसर्थ जसले विधिपूर्वक षट्तिला एकादशीको व्रत लिन्छ र यस व्रतमा तिल र अन्नदान गर्दछ त्यसलाई वैभव प्राप्त हुन्छ र मृत्यु पश्चात पनि मुक्तिको पद प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यही प्रसङ्गमा ऋषि भन्दछन्, माघको महिना पवित्र र पावन मानिन्छ। यस महिनामा व्रत र तपको ठुलो महत्व रहेको छ। षट्तिला एकादशीका दिन मनुष्यले भगवान विष्णुका नियम भनौँ पालना गरेर व्रत बस्नु अत्यन्त लाभदायी मानिन्छ। व्रत लिने व्यक्तिले गन्ध, पुष्प, धूप, दीप, ताम्बुल सहित भगवान श्रीहरिको षोडशोपचार विधिले पूजा गर्नुपर्दछ। मांस र तिल मिश्रित खिचडी पकाएर भगवानलाई भोग लगाउनु उपयुक्त हुन्छ। रात्रिकालमा तिलले 108 पटक ओम नमो भगवते वासुदेवाय स्वाहा यस मन्त्रले हवन गर्नु अत्यन्त लाभदायी हुन्छ। र त्यसैगरी यसरी तिलको उपभोग गर्नाले आरोग्यका साथै स्वर्गीय सुख प्राप्त हुने फलश्रुति समेत शास्त्रहरूमा वर्णन गरिएको पाइन्छ। श्रेष्ठ ब्राह्मणलाई पनि यी वस्तु उपयोग हुने गरी दानादि गर्नु अत्यन्त लाभदायी हुन्छ। यस प्रकार जसले षट्तिला एकादशीको व्रत लिन्छ, भगवानले उसलाई अज्ञानतापूर्वक गरिएका सम्पूर्ण अपराधबाट पनि मुक्त गराइदिनुहुन्छ। त्यति मात्र नभएर पुण्य प्रदान गरी स्वर्गमा बस्ने स्थान समेत दिनुहुन्छ। र यस महात्म्यलाई आत्मसात गरी विधिवत व्रत लिने भगवत भक्तहरूलाई त झन असीम अनुकम्पा प्रदान गरी निश्चय नै उद्धार गर्नुहुन्छ। यही प्रसङ्गलाई षट्तिला एकादशीका सन्दर्भमा अर्जुनको जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले एकादशीको महात्म्यको रूपमा बताउनु भएको प्रसङ्ग हजुरहरूलाई पनि मैले श्रवण गराएको छु, अलि हतार हतारमा श्रवण गराएको छु। तसर्थ हजुरहरूले विचार गरेर बुझ्नुहोला र काहीँ मिस्टेक भएको छ भने मलाई माफ गरिदिनु होला भन्दै सरल रूपमा, सहज रूपमा यहाँहरू सबैले बुझ्नुहुने भाषा शैलीमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यसप्रति हजुरहरूले विचार गरेर बुझ्नुहोला। र त्यसै गरी अब विशेष व्रतको प्रभाव रहेको छ। यो व्रत यसरी लिएर यो माघ महिनाभरि हजुरले सूर्यनारायण भगवानलाई अर्घ चढाउने मन्त्र छ। हेर्नुहोस् है, यो भुल्नै नहुने कुरा, यो अर्घ अनिवार्य चढाउनु भयो भने अत्यन्त लाभ हुन्छ। तसर्थ त्यो मन्त्र म हजुरहरूलाई श्रवण गराउनेछु, यो मन्त्र कण्ठ गर्नुहोला। र भगवान सूर्यलाई अर्घ दिँदा भन्ने मन्त्र, सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टं पापं यातु सहस्रधा। फेरि सुन्नुहोस् है, सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टं पापं यातु सहस्रधा भनेर यसरी भगवान सूर्यलाई यो व्रत परिपूर्ण भइसके पश्चात, व्रत लिइसके पश्चात सूर्यलाई अर्घ पनि दिनुहोला सबेरै बिहान उठेर। र त्यही दिनबाट एक महिनासम्म अब व्रतलाई अनिवार्य गर्नुहोला। प्रत्येक दिन बिहान यसै मन्त्रको उच्चारण गरेर भगवान सूर्यलाई जल चढाउनुहोला। अवश्य पनि सहस्रधा भनेको हजारौं हजार जति पनि जानेर नजानेर गरिएका पापहरू छन् ती सब नष्ट भएर जान्छन्। भगवान सूर्यले सबलाई सखाप बनाएर बालिदिनुहुन्छ, डढाइदिनुहुन्छ। तसर्थ अनिवार्य रूपमा हजुरहरूले विशेषतः षट्तिला एकादशीको व्रत र माघ महिनामा पवित्र बस्ने कर्म गर्नुहोला। जति पनि स्वस्थानी माताको व्रत लिइरहनु भएको छ उहाँहरूलाई विशेष शुभकामना। र स्वस्थानी माताको व्रत लिन नसक्नुहुने जसले कथालाई श्रवण गर्नुभएको छ उहाँहरूलाई पनि स्वस्थानी माताको व्रत लिए समान स्वस्थानी माताले कृपा गर्नुहोस् भन्दै आजको यो एकादशीको कथाबाट अथवा एकादशीको जानकारीको भिडियोको माध्यमबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।